अगस्त 1, 2018, नेपाली क्रिकेटले इतिहास रचेको दिन। क्यानद्वारा एनपिएल सिजन 1 को लेखाजोखा प्रकाशन। नेपाली क्रिकेटका पूर्व कप्तान पारस खड्काले चासो व्यक्त गरेको। आइसिसी महिला टी20 क्वालिफायर घोषणा। नेपाल र नेदरल्याण्ड्स र बंगलादेशको ट्राई सिरिज अपडेट। आज हामी यसै बारेमा कुराकानी गर्नेछौँ। लगत्तै हुन गइरहेको नेपाली आइसिसी वुमेन्स टी20 कप 2026 क्वालिफायर आयोजना गर्ने पक्का भएको छ नेपालले। यो अहिलेकै सबैभन्दा ठुलो आइसिसी कार्यक्रम हो जुन नेपालले आयोजना गर्दैछ। नेपाली महिला क्रिकेटका लागि यो सबैभन्दा ठुलो खबर हो र नेपाली क्रिकेट प्रेमीहरूको लागि पनि यो सबैभन्दा ठुलो खबर हो। नेपाल क्रिकेट संघ क्यानबाट ठुलो खबर। नेपाल प्रिमियर लिग सिजन 1बाट लगभग 2.46 करोड बचत भएको घोषणा, जसमा कुल आम्दानी 27.69 करोड, खर्च 20.15 करोड, कुल बचत 7.54 करोड र त्यो सबै बाँडफाँड गर्दा 4.36 करोड आठवटा फ्रेन्चाइजीलाई, 60 लाख, 70 लाख प्रदेशलाई, 2.46 करोड क्यानको खातामा सुरक्षित राखिएको छ। नेपाली क्रिकेटहरूको लागि आज ऐतिहासिक दिन हो, किनभने अगस्त 1, 2018 को दिन नेपालले आफ्नो पहिलो वनडे इन्टरनेसनल खेल खेलेको थियो, जुन नेदरल्याण्ड्ससँग खेलेको थियो। त्यसपछि नेपाली क्रिकेटको यात्रा तपाईँ हामीहरूलाई थाहा नै छ। आज नेपाली क्रिकेट कति माथिसम्म पुग्दै गइरहेको छ। नेपाली क्रिकेटका पूर्व कप्तान पारस खड्काले आफ्नो सोच व्यक्त गरेका छन्। अझै एनपिएल सिजन 1 को समस्या भोग्नु परेको छ। टेस्ट नेसनका खेलाडीहरूको भूमिकाबारे अझ स्पष्ट छैन। प्रस्ताव धेरै पहिले नै बुझाएको हो, तर अझै निर्णय भएको छैन। अब कुरो मिलोस् भन्ने आशा गर्दछु। पारस खड्काले अझै पनि मैदान बाहिर देशको क्रिकेटको लागि एकदमै महत्त्वपूर्ण भूमिका निभाइरहेका छन्। नेपाल, नेदरल्याण्ड्स र बंगलादेश टी20 सिरिज अफिसियल्ली कन्फर्म छैन, किनभने यो एउटा फेक न्युज हुन सक्ने सम्भावना छ। 2018 को ओडिआई डेब्युदेखि लिएर 2026मा आइसिसी कार्यक्रमको आयोजना हुँदै नेपालको क्रिकेट यात्रा सपना र सङ्घर्ष सफलताको साथ हो। तपाईँका विचारहरू कमेन्ट गर्नुहोस्। महिला टी20 क्वालिफायरको लागि तपाईँ कति उत्सुक हुनुहुन्छ? पारस खड्काको भनाइप्रति तपाईँको धारणा के छ? यदि यो भिडियो पुरा हेर्नुभएको छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। जय नेपाल।